अब म त अब धार्मिक गुरु हो, अब तपाईँहरूले चाहिँ अब मलाई चाहिँ क्षमा दिनुहोस्, किनभने मैले त राम्रोसित म यसरी अरू अरू होइन, म त अब ध्यान गर्ने गुरु, त्यो भएको हुनाले चाहिँ अब कति कुराहरू चाहिँ मैले चाहिँ अब गर्नु नसक्ला। तर म चाहिँ अलिक भन्न चाहन्छु कि यदि यो बौद्ध स्तूपमा चाहिँ मेरो बुद्ध जयन्तीको चाहिँ हाम्रो चाहिँ अब अहिले 2000 कति 570 अहिले चाहिँ भइसकेको छ। तर यो पालि यो वर्ष चाहिँ अलिकति राम्रो गरौँ भन्ने मैले चाहिँ पूर्ण स्तर छ। बौद्धको कतिपय उसले चाहिँ यसमा चाहिँ अब हिन्दूहरू, हाम्रो अरू धर्म जैन, मुस्लिम सबै धर्महरूलाई चाहिँ उ गरेर चाहिँ यज्ञहरू गरेर चाहिँ त्यो दिनमा पनि त्योभन्दा अगाडि पनि उहाँले चाहिँ त्यो लेख्नु भएको छैन। तर त्यो दिन पहिला पनि पहिलाको वर्षदेखि मैले बोलाएको पनि थियो हाम्रो भट्टजीहरूलाई, हाम्रो पशुपतिको भट्ट, जनकपुरको उहाँहरूलाई पनि बोलाएर चाहिँ हामीले कार्यक्रम गरेर चाहिँ बुद्ध जयन्ती चाहिँ बुद्ध धर्म भनेको चाहिँ किनभने सबै धर्महरूले मान्नुपर्छ, सबै धर्मको एक हो यो। कुनै धर्म भनेको कुनै भिन्नता हुँदैन, किनभने धर्म भनेको त एउटा आकाश जस्तो हो। त्यसैले सबै हामी चाहिँ एक भन्ने मेरो यात्रा पनि अब विश्व शान्ति मानव कल्याण भन्ने अब अहिले महाअभियान अब केही कुराहरूले गर्दाखेरि चाहिँ अहिले प्रस्पन भएर चाहिँ 5 वर्ष भएर चाहिँ अब भइरहेछ, उतै पनि भइरहेछ, सेमिनारहरू भइरहेछ। तर योपालि चाहिँ विश्व शान्ति यात्रा चाहिँ अब हाम्रो सुरुवात हुन्छ। र यस दिनमा चाहिँ यस पवित्र स्थल अब यसको एउटा पहिला पनि मैले भनिसकेको छु, यसको अब संक्षिप्त यो व्याख्या गर्दाखेरि चाहिँ बौद्ध भनेको चाहिँ के हो भने नेपालको संसारको एकमात्र दुर्लभ र एउटा प्राचीन ऐतिहासिक, त्यसमध्येमा चाहिँ जुन त्यसको बनाएको छ 5औं शताब्दीमा, त्यति बेला नेपालमा खडिरो लागेर अनिकाल भएको थियो। त्यसैले शीतको थोपा थोपा मिलेर चाहिँ यसको चाहिँ पुनः निर्माण भयो। निर्माण भएपछि 84, मैले छोटकरीमा भनेको निर्माण भएपछि 84 लाख देवदेवी सबै आकाशबाट नै झरेर चाहिँ यसको समुद्घाटन गर्नुभएको थियो। र एकै आवाजमा चाहिँ के भन्नुभएको थियो भने भूतकाल, वर्तमानकाल र भविष्यकालमा पनि नपाउने कुनै पनि व्यक्ति र देवताले पनि नपाउने आशिक तिमीहरूले पाउँछ, तिमीहरूले लिनु भन्दाखेरि चार दाजुभाइ आम उनीहरूले चाहिँ आशिक माग्दाखेरि चाहिँ मैले संसारको सबभन्दा अन्धकार ठाउँ, अन्धकार ठाउँ कहाँ पर्छ त भन्दाखेरि त्यो ठाउँमा चाहिँ म राजा हुनु पाऊँ, त्यहाँ चाहिँ मैले धर्म गर्न पाऊँ, उज्यालो गर्न पाऊँ अन्धकारलाई भन्दाखेरि चाहिँ अहिलेको टिबेट समेलिङ गुम्बा भनेको त्यहाँको राजा पनि त्यो हाम्रो गुम्बामा अहिले देख्नुभयो भने तपाईँले त्यहाँको त्यो धर्मराजा चाहिँ ग्याल्बो टुसुङ देछेन। अनि त्यसपछि उहाँले राजा भएपछि शान्तराजसित के भने म चाहिँ यदि उहाँ राजा हुन्छ भने म चाहिँ के अरे संस्कृतको सबै उल्टो गरेर चाहिँ टिबेटियनमा धर्ममा चाहिँ उल्टो गरेपछि त्यसरी धर्म प्रचार गर्न सकोस् त्यस ठाउँमा, त्यहाँ चाहिँ जुन धर्मै छैन भनेपछि त्यसरी चाहिँ अब त्यो पहिलो गुम्बा भनेको पहिला चाहिँ उता टिबेटबाट आएको होइन, हाम्रो यहीँबाट गएको, हाम्रो नेपालबाट नै गएको भन्ने हामीले बुझ्नुपर्छ। नेपाल भनेको चाहिँ एउटा धार्मिक र संस्कृतिमा हामी चाहिँ एउटा सम्पत्ति, यो नै हाम्रो संस्कृति, हाम्रो चाहिँ बलियो। त्यसैले चाहिँ अनि पद्मसम्भव भनेको चाहिँ के हो भने भगवान् बुद्धले चाहिँ उहाँले आशिक गरेपछि उहाँको जन्म, वृद्ध र मरण उहाँको सबै भइसकेपछि उहाँले के भन्यो भने मेरो चाहिँ न जन्म छ, म चाहिँ कमलको फुलबाट जन्मिलो। हाम्रो जन्म भनेको चाहिँ गर्भबाट हुन्छ, अन्डाबाट पनि हुन्छ, यो चराहरूको, त्यसै वनस्पतिबाट हुन्छ, एउटा रबिस थिङबाट पनि हुन्छ, फोहोर मैलाबाट पनि उत्पन्न कीटाणुहरू, र सबभन्दा हाइएस्ट एटेनमेन्ट भनेको कमलको फुलबाट जन्मेको थियो पद्मसम्भव। पद्मसम्भव भनेको to be born in lotus, अब कमलको फुल। उहाँ चाहिँ आमा बाउ छैन, उहाँले चाहिँ वज्रयान, त्यति बेला बुद्ध धर्म नाश भइसकेको थियो, इन्डियामा डिबेट गर्दाखेरि हारिसकेको थियो। पछि उहाँले डिबेट गरिसकेपछि किन तन्त्रयानमा चाहिँ गर्नु सकेन, व्याख्या गर्न सकेन, त्यसमा चाहिँ हारिसकेको थियो। उहाँ वज्रयान भएको हुनाले उहाँले तान्त्रिक पनि भएको हुनाले उहाँले कुट्न पनि सक्ने र ऊ गर्ने सामना गरेर उहाँले चाहिँ बुद्ध भगवान्लाई जोगाएको हुनाले घ्यागर पेन्चे बेला कटिन्चे पेमा जिउने कुला तेटोङमे दादा नुनु सिम्पो खानुन्चे उर्गेन लिम्बोर्छेला टसिसो भने चाहिँ अब उहाँ चाहिँ घ्यागर पेन्चेन बेला भनेको चाहिँ उहाँबाट आउनेको विद्वानले चाहिँ यसरी चाहिँ त्यति बेला चाहिँ इन्डियामा पनि उहाँले डिबेट गरेर चाहिँ उ गरेको थियो। यहाँ चाहिँ हलिसी महादेव भन्यो, शेष नारायण भनेको अहिलेको सगरमाथाको हाम्रो हलिसी महादेव, शेष नारायण, फर्पिङमा ऋग्वेश्वर महादेव उहाँै हो, गोर्खानाथ पनि उहाँै हो। तर हामीले नबुझेर चाहिँ अब गोर्खानाथ भन्छ, अब नारायण भन्छ, तर चार नारायण भनेको पनि च्याङ्रिसी हो। अहिले यो चारवटा नारायण छ, शेष नारायण, अब विश्वरूप मैले पनि देखेको छ पशुपतिमाथि भन्दा विश्वरूप। पहिला मेरो बाजेले चाहिँ कहाँ कहाँ जाने हो भन्दाखेरि दिने पनि उहाँले चाहिँ यो सबै उल्टो गरेर जयबागेश्वरी, यो पशुपतिनाथ सबैको चाहिँ उल्टा गरेको छ कि। त्यसैले यो सबै देवताहरू सबै एउटै हो कि। अब अष्टभैरवहरू, जयवागेश्वरीहरू, सङ्कटाहरू, त्यसरी चाहिँ अब जस्तै भए पनि हाम्रो नेपाल भनेको एउटा संस्कृति र धर्ममा चाहिँ हामी भएको छ र यसलाई चाहिँ तपाईँहरू सबैको जिम्मेवारी छ र राम्रो गर्न सकोस्। हामीले चाहिँ अब राम्रो गर्नुपर्छ। अब हामीले कति कुराहरू भनेको चाहिँ होइन, मेरो मनको कुराहरू सबै आज एक दुई चार शब्दमा मैले व्यक्त गर्न सक्दिनँ, तर सबैभन्दा कुरो ठुलो कुरा भनेको धर्मको कुराहरू आचार्य भएर आज उ गरेर चाहिँ मैले व्याख्या गर्न सक्दैन। सबैभन्दा धर्मको कुरा भनेको चाहिँ भगवान् बुद्धले नै दिनुपर्छ। उहाँले शून्यता प्राप्त गरेछ, शून्यता प्राप्त गर्नलाई उहाँ शून्यताको कुरा गर्नलाई चाहिँ उहाँले मात्रै सक्छ, अरू कसैले पनि सक्दैन। त्यो कुराहरू चाहिँ यहाँले स्पष्ट कुरा सुन्नुहोस्। त्यसैले धर्म भनेको पवित्र हो। आमाले आमाको दुध दिन्छ तर हामीले बाल्टिनमा खाएको दुधले चाहिँ आमाको दुध पाउँदैन, कुनै बेला दुर्लभ हुन्छ, पाउँदैन। त्यसैले धर्म भनेको पवित्रता हो। यस पवित्र ठाउँमा म जन्मेको, यो जन्मिँदाखेरि पनि यो प्राण प्रतिष्ठान गर्दाखेरि पनि मेरो बाजेको नाम पनि पुण्य हो। उहाँ पुण्य त्यो दिनमा नै यो भुइँचा लाउँदाखेरि एक शताब्दीमा एकचोटि भुइँचा लाउँदा उहाँ पनि शताब्दीमा उहाँ 100 वर्षभन्दा अलि यो 95 वर्षसम्म बाँच्नुभयो। उहाँ पनिको नाम पनि पुण्य राखेको, मेरो नाम पनि भूपति। यो प्राण प्रतिष्ठापन गर्दाखेरि झुटो पर्छ भने म त्यो दिनमा बौद्धमै म जन्मेको, वैशाख पुण्यको दिनमा। त्यस बेला यो मेरो त्यो गरेर सबै लामा गुरु मेरो बाजेहरू भएर चाहिँ प्राण प्रतिष्ठान भएको थियो। बौद्धको चाहिँ राप्ने भन्छ। अहिले पनि हाम्रो 2016 सालमा भूकम्पित भएर चाहिँ पनि यसको चाहिँ यो उ गर्यो। अनि त्यसैले चाहिँ बौद्ध भनेको चाहिँ यति दुर्लभ हो कि यो चाहिँ विश्व शान्ति। यहाँ कुकुरले एउटा बनेलाई एक राउन्ड गर्दाखेरि पनि उहाँहरू बोधिसत्व भएको छ भन्दाखेरि हामीले बुझेको छैन धर्म भने के हो भनेको बुझ्नु पर्दैन। त्यहाँ चाहिँ क्याप्टो गरे पनि त्यहाँ यसै घुमे पनि एनर्जी पाइहाल्छ। जस्तै त्यो रुखको नजिक गयो भने हामीले अक्सिजन त्यसै पाउँछ, यो साइन्टिफिक हो। त्यसैले बौद्ध भनेको चाहिँ यति पवित्र हो कि त्यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ, त्यसलाई पवित्र हुनुपर्छ। हामीलाई पनि म धार्मिक गर्ने व्यक्ति हो, त्यहाँ चाहिँ जतिपति जे भए पनि यो धार्मिक गर्नको लागि चाहिँ हामीले जोडदार गरिरहेछौँ। यसलाई धार्मिक संरचना यहाँ के के भइरहेछ सबै यहाँहरूले चाहिँ अब हामीहरूलाई सहयोग गर्नुपर्छ। हामीलाई चाहिँ धर्म गर्न पाऊँ होइन, त्यहाँ चाहिँ राम्रो किसिमको धार्मिक वातावरण सिर्जना हुनुपर्छ। यो नेपालको एउटा राम्रो धार्मिक पर्यटन आउने महत्त्वपूर्ण एउटा ठाउँ हो। यस ठाउँलाई चाहिँ पवित्र गर्न तपाईँहरू हामी नेपाली हो र हाम्रो नेपालीलाई समृद्धि गर्न चाहिँ म चाहिँ के भन्छु भने हामी सबै नेपालीहरूको जिम्मेवारी छ। र त्यस बौद्धमा पनि अब अहिले हामीले अस्ति नै उ गरेको माथि जान नदिएको भने त त्यो बौद्ध भनेको चाहिँ मेरो सम्पत्ति होइन, सारा हामी नेपालीहरूको सम्पत्ति हो। यसलाई चाहिँ हामीले सुरक्षा गर्नुपर्छ। र माथि जान नदियो भने तलतिर सबै 200-300 जना चाहिँ क्याप्टो गर्छ, दण्डवत गर्छ। अब त्यसरी चाहिँ त्यहाँ टिकटक बनाउने त्यस्तोहरू चाहिँ हुँदैन। अब त्यसको लागि पनि अहिले त कुरा त सबै भइसकेको छ त्यहाँ। तैपनि अब अहिले त्यहाँ केही अब तपाईँहरूले अब आफूले प्रत्यक्ष रूपमा नै देख्नुहुन्छ होइन, त्यो भएपछि अब राम्रो गर्नुपर्छ। अब हामीले पनि अब विभिन्न मा भइसकेको छ, कुरा भइसकेको छ, त्यसमा पनि तपाईँहरूले सञ्चारकर्मी उहाँहरू मित्रजीहरूले यहाँहरूले हामीलाई सहयोग गरिदिनुपर्छ। के भन्ने बौद्ध धर्ममा बौद्धमा चाहिँ राम्रो गर्नुपर्छ। किनभने यहाँ बौद्धमा गुम्बै थिएन, यो प्राचीन गुम्बा नै हाम्रो। यहाँ पहिला अमलकोट कोचरी भनेपछि यो प्राचीन गुम्बा बौद्ध एउटा एक मात्रै गुम्बा हो। अब सबै गुम्बाको गुरुहरू सबै हाम्रोमा बस्नुहुन्थ्यो, तपाईँले राम्रो हुनुहुन्छ। अहिले सबैले गुम्बा गुम्बा बनाएर गइसक्यो, पहिला सबै बाल्न बसेको हो, सबै अहिले गुरु भएर सबै राम्रो गर्नुभएको छ। अहिले अब सबै चेलाहरू राम्रो भयो, तर पढ्नु भएको छ, राम्रो गर्नुभएको छ। तर धर्म भनेको चिज चाहिँ जो पाइले दिनु सक्दैन। ब्राह्मणले ब्राह्मणको जुन उसको जन्मजात बाहुन भएको र पण्डितमा धेरै फरक छ। रावणले पनि पढेको हो नि त, 10 क्लास उसले 10वटा टाउको त उहाँको त बुद्धि छ, तर उहाँले धर्म त दिनु, धर्म त घमण्ड त भएर त राम त बन्न सकेन नि। त्यसैले तपाईँहरूले पनि पवित्र दिल, हाम्रो नेपालीहरू भनेको पनि हामी त पहिलादेखि नै संसारको अहिलेसम्म पनि के भइरहेछ भने नेपालमा जे भए पनि हामीसँग केही पनि छैन, तर हाम्रोमा धर्म छ। हामीमा धर्म भनेको नै मोरालिटी हो नि त, मोरालिटी हुनुपर्छ हामीमा। तपाईँहरू आफ्नो सुरक्षाकर्मीहरूलाई तपाईँहरूले राम्रो सन्देश दिनुपर्छ, एउटा सत्य र तथ्य दिएको त्यो नै धर्म हो। मानिसले चाहिँ म के भन्छु भने धर्म भनेको चाहिँ हामी गुम्बामा बसेर पूजा गरेर माला जपेर मात्रै धर्म हुँदैन, सेवा गर्नु पर्यो र देशको चाहिँ विकास गर्नु पर्यो, राष्ट्रको विकास गर्नु पर्यो र सबैले राम्रो भावना गरेर चाहिँ हामीले संसारलाई मोडेल दिन सक्छ नि त। अमेरिका जस्तो हामी चाहिँ भौतिकमा हामी राम्रो छैनौँ होला, अरू देश जस्तो हामी चाहिँ छैनौँ होला, तर हामीमा त सत्कार गर्न सक्छ नि त। हामी त आत्मीय हामी सत्कार दिन सक्छौँ नि, पाहुनाको सत्कार गर्नु नै भगवान् गर्नु हो, त्यस्तै हामीले सत्कार गर्नुपर्छ। अब अहिले योपालि चाहिँ बुद्ध जयन्तीमा त विभिन्न देशबाट मङ्गोलिया, विभिन्न राष्ट्रबाट चाहिँ अब सिङ्गापुर, हङकङ, चाइना, र विभिन्न राष्ट्रबाट चाहिँ आउँदैछ, भारतहरू सबैबाट चाहिँ आउँदैछ। तिनीहरूलाई चाहिँ हामीले चाहिँ राम्रो, हाम्रो लामाहरूले मात्रै होइन, बौद्धले मात्रै होइन, तपाईँहरू सबैले सत्कार राम्रो गर्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ। र उनीहरूले पनि भन्दाखेरि ओहो नेपाल चाहिँ एउटा चाहिँ एकदम राम्रो देश रहेछ भन्ने हामीले चाहिँ एउटा मोडेल बनाउँ। अब हामीले परिवर्तन हुनुपर्छ होइन, शान्तिको भूमि हो यो, शान्तिको सन्देश सर्ने चाहिँ हाम्रो मुख्य ठाउँ हो यो। र त्यसैले अब हामी चाहिँ यो वर्ष चाहिँ शान्तिको सर्दैछौँ हामी। त्यसैले अब मैले त अब धेरै कुराहरू गर्न मलाई मन थियो, तर अब बिस्तारै बिस्तारै तपाईँहरूले गर्नलाई चाहिँ हामीलाई सहयोग गरिदिनुहोस् होइन। हामी त एउटा गुरु मात्रै हो, सुनमा सुगन्ध लाउनुपर्छ, सुनमा भयो भने त्यसलाई बुट्टा गर्ने, सुगन्ध चाहिँ तपाईँहरूको काम। हामीले चाहिँ पवित्र भावना गर्ने र हामीले राम्रो गर्ने, त्यसलाई राम्रो गरिदिने तपाईँहरूको काम। त्यसैले राम्रो सबै सन्देश छरेर चाहिँ सबै देश व्यापी धर्मावलम्बीहरू हाम्रो नेपाली देशहरूमा राम्रो उहाँहरूले चाहिँ सत्कार गर्नु पऱ्यो, राम्रो भावना हुनु पऱ्यो। बौद्ध जस्तो ठाउँमा चाहिँ एउटा क्लिन, एउटा बौद्ध जस्तो थियो, एउटा पवित्र त्यो 84 लाख देवदेवीले मानिसले गरेको होइन, कुनै गुरुहरूले यो समुद्घाटन गरेको होइन, यो त आकाशबाट उडेर 84 लाख देवदेवी भनेपछि यो विश्वको सबै धर्मको चाहिँ यो मुटु हो यो होइन। भगवान् बुद्ध जन्मेको चाहिँ उता सिद्धार्थमा, त्यहाँ पनि अब पहिला मेरो बराजुहरू उहाँहरूले नै हेर्नुहुन्थ्यो, लुम्बिनी स्वयम्भू पनि हेर्नुहुन्थ्यो। अहिलेसम्म तामापत्र हामीसँगै छ, लालमोहरहरू उताको लालमोहर मिश्रजीलाई दिएको, अनि अहिले हेलम्बु र बौद्ध चाहिँ मैले चल्छ, बौद्ध तथा मेलम्ची हामी त प्राचीन गुरु हो र वंशजबाट चाहिँ सन्तान दर सन्तान भएर आजसम्म हो, हामी चाइनिज होइन। म त नेपाल हो, नेपालको नागरिकता छ, म कुनै दोहोरो नागरिक होइन र म नेपाली हो र मेरो नेपाली भए म बुढानीलकण्ठमा पढेको र मेरो जन्म म मरिचमान सिंहको बेलामा चाहिँ लालमोहरमा चाहिँ लालमोहरको उसमा चाहिँ छात्रवृत्ति थप छात्रवृत्ति त्यति बेला लोकबहादुर श्रेष्ठ त्यति बेला चाहिँ म गएको नेपालमा धर्म सम्बन्धी र यो ट्रेडिसनल यो ऊ पढ्न गएको म। त्यसैले चाहिँ अब अहिले फर्केर विदेशमा अब अमेरिका सबै देशहरूमा विदेशमा सबै भ्रमण गरेर सबै उ गरेर चाहिँ अनुभव लिएर चाहिँ आफ्नो देशमा फर्किँदैछु र आफ्नो देशलाई समृद्धि गर्दैछु। मलाई जहाँसम्म लाग्दछ तपाईँहरूलाई धन्यवाद छ, मलाई त धेरै खुसी छ, हामी एक परिवार हो। तपाईँहरू सुरक्षाकर्मी भए पनि म त किनभने म त एक परिवार भन्छु, तपाईँहरूको सञ्चारकर्मी भए पनि मेरो लागि त तपाईँहरू त मेरो आफ्नै परिवार हो। म गुरु हो तर तपाईँहरू सबै मेरो आफ्नै परिवार हो। तपाईँहरूले चाहिँ नसोचिनुहोस् कि म चाहिँ यो यसमा आएको भने त्यो होइन। यो चाहिँ आज तपाईँहरूको यस पवित्र स्थलमा चाहिँ तपाईँहरू चाहिँ मेरो आफ्नै चाहिँ सन्तानहरू हो, आफ्नै सन्तानहरू र आफ्नै हामी नेपालीहरू हो। हाम्रो आफैले आफ्नो नेपाललाई कसरी राम्रो गर्ने र बुद्ध धर्मलाई चाहिँ यो हाम्रो संरक्षण गर्ने कसरी राम्रो गर्ने भन्ने अब मैले त धेरै मलाई त आउँदैन, तर कसरी राम्रो गर्ने भनेर यहाँहरूको पनि सल्लाह सुझाव र राम्रो सुझावहरू हामीलाई दिनुहोस् होइन, हाम्रो लामाहरूलाई सबैहरूलाई दिनुहोस्। अब त्यही नै भनेर मैले आफ्नो आजको दिन होइन विश्राम गर्न चाहन्छु। यहाँलाई हृदयदेखि अझसम्म पनि म धन्यवाद दिन चाहन्छु। ओम हुँ वज्र गुरु पद्म सिद्धि हुँ, ओम हुँ वज्र गुरु पद्म सिद्धि हुँ, ओम हुँ वज्र गुरु पद्म सिद्धि। यो चाहिँ हाम्रो उसमा चाहिँ मेरो केही वर्षपछि चाहिँ विश्व शान्ति एवं मानव कल्याणको मेरो यो गीत चाहिँ दिनौँ बज्छ, दिनौँ मैले बत्ती बाल्छु। मेरो दिनौँ चाहिँ प्रत्यक्षमा यसबाट आफ्नो भिडियो म कहिलेकाहीँ चाहिँ बौद्धमै जान्छु, हिजो पनि पूजा भएको थियो र पूजाहरू भइरहेछ र त्यसको लागि स्योर हुन्छ। यो पद्मसम्भवले पहिलादेखि भनेको, उहाँले नै यो किताबहरू मसँगै छ, उहाँले लेखेको किताब मैले आफ्नो पुनर्जन्म लेखेको नाम र मेरो नाम सबै अहिलेसम्म पनि छ। त्यहाँदेखि नै मैले चाहिँ एकदम मैले सानैदेखि नै मैले अध्ययन गरेको, म त ब्राह्मणको त्यो छोरा हो। त्यसैले म अहिले मेरो मिडियामा पनि मैले अब चाहिँ म चाहिँ अब आउँछु। पहिला सबै गुरुहरू सबै उहाँहरूले पनि राम्रो गरेर म त हेरेर बसेको, अब अहिले त अब केटा ऊ भइसकेपछि अब मैले त्यो धर्म गर्न चाहन्छु। म कुनै ठुलो सानो भनेर होइन कि अब एउटा धर्मको विषयमा म एउटा ब्रह्माण्डको आमा लामा भनेको र मैले कसरी प्रेम माया दिने त्यसमा चाहिँ संसारमा अहिले सबै मिलिरहेछ, अहिले द्वन्द्वहरू भइरहेछ, यो कुराहरू त पहिल्यै भइरहेछ। उहाँले लेख्नु भएछ आइरन बर्ड भनेको हवाईजहाजको बेलामा, रोलिङ हर्स भनेको यो अहिले ट्रेनको बेलामा चाहिँ वेस यस्तोमा चाहिँ मेरो धर्म प्रचार हुन्छ। अब धर्म प्रचार हुँदैछ, यो प्रचार गर्नुपर्ने, यो प्रचार गर्ने भनेको जो पाइले सक्दैन नि त नि, त्यो त जन्मजात आउनु पऱ्यो, उहाँले उ गर्नु पऱ्यो नि त नि, लिडिङ गर्नु पऱ्यो नि त, आमाले लिडिङ गर्नु पऱ्यो नि त। हामी त उहाँको सन्तान दर्शन र उहाँको विरासतले अहिले वज्र पनि त्यहाँ छ बौद्धमा, त्यो राखेको मैले अहिलेसम्म भने, तर आज म तपाईँहरूको अगाडि भन्छु बौद्धमा राखेको मैले नै हो। वज्र भनेको चाहिँ अनडिस्ट्रक्टेबल, अनचेन्जेबल वज्र भनेको चाहिँ मेरो माथि वज्रको पनि चिन्ह छ, तपाईँहरूले उ गर्नुहोस्। यो वज्रको चाहिँ मैले आफैले आकार गरेर विश्व शान्ति कसरी हुन्छ भनेको चाहिँ सिंह, घोडा, ड्र्यागन, यो म तपाईँहरूलाई यो पिक्चर चाहिँ मैले पहिला ओपन गरेको थिएन। अब योपालि चाहिँ मैले बौद्धको पनि मैले स्तूप पनि बनाएँ, मैले हातले पनि बनाएँ, बाहिरबाट पनि बनाएर ल्याएको छु मैले। तर मलाई चाहिँ नेपालको नै आफ्नो हस्तकलाले बनाएको यो चाँदीबाट बनाएको बौद्ध जस्तै आकार बनाएको यत्रो भएको छ। त्यो चाहिँ मैले संसारमा लाने गर्छु। त्यसको अस्तित्व चाहिँ 84 लाखमा चाहिँ काश्यपको अस्तित्व चाहिँ मैले लगेर गएपछि त्यहाँ चाहिँ धेरै प्रवचन दिनु पनि पर्दैन, किनभने उहाँ त्यो नै पुग्छ कि त्यो सबै ठाउँ गएपछि त्यो अटोमेटिकली सबैमा शान्त हुन्छ, सबैलाई शान्त मिल्छ। यहाँ आज मैले रुख लगाएँ भने हामीलाई शीतल पाइहाल्छ, मैले रुख लगाएन भने मैले कसरी शीतल पाउँछ? त्यसैले भगवान् बुद्धको चाहिँ आशिक पाउँछ, घाम लगाएपछि हामीलाई पाउँछ हामीले। त्यसैले हामी बुद्ध भगवान् पनि हाम्रो नेपालकै हो, छोरा हो। तर भगवान् बुद्धभन्दा पनि अझ ठुलो भएर उहाँले चाहिँ के अरे अपग्रेड गरेर आउनुभएको चाहिँ पद्मसम्भव हो। उहाँको चाहिँ आमा बाउ छैन। बुद्ध भगवान्ले भनेको शून्यता हो। शून्यता भन्दा पनि अझ फेरि अब चाइनिजमा चाहिँ ता युआन मान भन्छ। अब पूर्ण र अति पूर्ण, उहाँले चाहिँ अति पूर्ण, उहाँको एउटा आँखाले चाहिँ आकाशलाई ढाक्छ। शून्यता कसरी गर्ने भन्छ उहाँलाई चाहिँ क्वेसन सोधेछ नि त्यो। अब शून्यता हुनुलाई त शून्यता पनि हुनुपर्ने। अब बच्चालाई चाहिँ आज तीरले हानेको छ, अनि यो तीर चाहिँ झिक्नु पऱ्यो भन्दाखेरि मलाई कसले हानेको, स्त्रीले हो कि पुरुषले हो कि को मान्छेले हानेको भनेर सोध्यो भने डाक्टरले तपाईँले त निकाल्नु पऱ्यो। त्यसैले हाम्रो कुन समस्या, हामी एसएलसी पास नभइकन हामीले पिएचडी गर्न सक्दैनौँ। त्यसैले हामी खुड्किला गरेर चाहिँ जानुपर्छ। आइफोनको पनि बिस्तारै अपग्रेड भएर जान्छ। यो धर्ममा पनि, ट्राफिक नियममा पनि अब पहिला टु वे थियो, अब वान वे भयो, त्यसरी अपग्रेड हुँदै जानुपर्छ नि त धर्ममा पनि। कतिपय कुराहरू महत्त्वपूर्ण भन्ने चिज भनेको चाहिँ अब मूर्तिले होइन, हामीले गर्ने हो। त्यो अस्तु भनेको यदि बुझेन भने चाहिँ कुकुरको अगाडि राख्यो भने सुन हिरा मोती दाना राख्यो भने त्यो कुखुरा चाहिँ केही पनि लाग्दैन, कुकुरलाई हड्डी दियो भने खुसी हुन्छ। त्यसैले त्यसको महत्त्व चाहिँ हामीले गर्ने हो। बौद्धको महत्त्व पनि बुझेको छैन हामी नेपालीहरूले। यो कसरी बनेको, शीतको पानीले बनाएको, यहाँबाट नै गएको। अब बल्ल अब बुझाउनु पऱ्यो, 84 लाख देवदेवीले बनाएको यत्रो भएको मूर्ति त पुरानो पौराणिक मूर्ति, त्यति नै उहाँ त्यो महत्त्वपूर्ण छ। अब मेरो आमाको महत्त्वपूर्ण मैले कसरी दिने? म आफैले माया गर्छु कि गर्दिनँ? मैले उहाँलाई चाहिँ मान्यता दिएन भने त त्यसको महत्त्व भएन नि त। त्यो महत्त्व दिने र त्यसलाई बढाउने चाहिँ हाम्रो तपाईँहरूको गहन जिम्मेवारी छ। त्यसैले यसमा चाहिँ तपाईँहरूले सहयोग गरिदिनुपर्छ। त्यो पुराणहरूको चाहिँ अब उहाँ प्रबन्धित छ, हाम्रो चाहिँ किताब छ, त्यसको सबैमा लेखेको छ। यो चाहिँ मिल्दैन, तर यो धरतीमा यसमा चाहिँ घाम छाया छैन। यो चाहिँ पद्मसम्भवको सन्दकपालिक भनेको नै यही हो। 8वटा तलाउ छ, शीतल, क्लियर, लाइट, प्योर, 8वटा क्वालिटी भएको चाहिँ वज्र ग्राउन्ड हो यो। र यो संसारमा चाहिँ कहिले पनि मान्छेको राजा बादशाह कोही पनि हुँदैन, सबै समानता हो। यो ठाउँ चाहिँ शून्यता हो, यो नै शून्यता हो। यो ठाउँमा माइग्रेट भएर जान्छ यदि हामीले विश्वास गरेर राम्रो गर्न सक्यो भने यो ठाउँ छ। यो चाहिँ गुरु पद्मसम्भवको ठाउँ।